एक यस्तो ग्रन्थ जुन कहिल्यै सार्वजनिक हुन दिइएन, हिन्दू धर्मको गोप्य रहस्य। आज म तपाईलाई एक यस्तो ग्रन्थको कथा सुनाउनेछु जुन ग्रन्थको अस्तित्व मात्रै सुन्नेले पनि कुनै बेला राजा, साधु र विद्वानहरूको हृदय काँपेको थियो। एक यस्तो ग्रन्थ जसलाई पढ्नेलाई ज्ञान मात्र होइन, शक्ति पनि प्राप्त हुने विश्वास गरिन्थ्यो। तर यो शक्ति सबैका लागि थिएन, किनकि शक्ति जहाँ हुन्छ यहाँ विनाशको सम्भावना पनि लुकेको हुन्छ। त्यसैले यो ग्रन्थ लुप्त पारियो, कसैले पढ्नै नपाओस् भनेर, कसैलाई थाहा नै नहोस् भनेर शब्दहरू नै हराइएका थिए, पानाहरू जलाइएका थिए। ग्रन्थको नाम है रुद्रयामल तन्त्र। यस ग्रन्थको नाम थियो रुद्रयामल तन्त्र। भनिन्छ यो ग्रन्थमा भगवान शिवले स्वयं पार्वतीलाई यस्तो ज्ञान सुनाएका थिए जुन संसारमा अरू कतै थिएन। जुन मन्त्र बोलेपछि मृत व्यक्ति बाँच्न सक्छ, अदृश्य शक्तिहरू बोलाइन्छ र लोकपारका द्वार खुल्न थाल्छन्। किन लुकाइयो यो ग्रन्थ? यस्तो तन्त्रज्ञानको कल्पना गर्नुहोस् जहाँ आत्मा र भविष्य नियन्त्रण गर्न सकिन्छ, जहाँ साधक आफ्नो शरीर त्यागेर पनि अन्तर्जगतमा विचरण गर्न सक्छ, जहाँ समय र मृत्यु दुवैलाई चुनौती दिन सकिन्छ। तर जब यस्तो शक्ति अयोग्य व्यक्तिको हातमा पर्छ, त्यहाँ विनाश अनिवार्य हुन्छ। त्यही भएर ऋषिमुनिहरूले निर्णय गरे, यो ग्रन्थ साधारण मानिसको पहुँचबाट टाढा राख्नुपर्छ। र त्यसपछि रुद्रयामल तन्त्रका केही अंशहरू मात्र बचे, जसलाई आज पनि केवल गुप्त तान्त्रिकहरू, शक्तिपीठहरूमा बस्ने साधकहरू र केही दुर्लभ गुरुहरूले मात्रै पढ्न पाउँछन्। के थियो त्यो रहस्य जसका कारणले ग्रन्थ लुकाइयो? रुद्रयामल तन्त्रमा सिद्धि प्राप्त गर्ने 64 गोप्य साधनाहरूको वर्णन छ, जस्तै कालभैरव मन्त्र जसले शत्रुलाई तात्काल नाश गर्न सक्छ, कुण्डलिनी जागरणको वास्तविक प्रक्रिया जुन पुस्तकहरूमा दिइएको भन्दा धेरै गहिरो छ, त्रिकाल दर्शन भूत, वर्तमान र भविष्य देख्न सक्ने क्षमता, यक्षिणी साधना जसले धन, सौन्दर्य र आकर्षण दिन्छ, र अझ धेरै जुन साधारण मस्तिष्कले बुझ्नै सक्दैन। तर यी मन्त्र र साधनाका अगाडि एउटा शर्त थियो, शुद्धता, मनको, शरीरको, कर्मको शुद्धता। नत्र यो ग्रन्थ आफै घातक बन्न सक्छ। कहाँ छ त अहिले यो ग्रन्थ? कहिन्छ नेपाल, कामरूप, वाराणसी र दक्षिण भारतका केही गोप्य पीठहरूमा यो ग्रन्थका मूल पाना अझै सुरक्षित छन्। तर यी ग्रन्थ आज पनि कसैले छपाउँदैन, इन्टरनेटमा राख्दैन र न त सार्वजनिक मन्दिरहरूमा नै पढिन्छ। किनकि हिन्दू धर्म केवल भक्ति मात्र होइन, ज्ञान र शक्तिको अनन्त सागर हो। तर त्यो सागरमा डुब्न तयारी चाहिन्छ। आज हामी गुगल गर्छौं, एआई प्रयोग गर्छौं, तर त्यो गोप्य ज्ञान, त्यो साँचो शक्ति जुन हाम्रा ऋषिहरूले हजारौं वर्ष अघि साधनाबाट कमाएका थिए, त्यो अहिले लुप्त हुँदै गइरहेको छ। के हामी तयार छौं फेरि त्यो ज्ञान फर्काउन? कि त्यो युग, त्यो ग्रन्थ, त्यो शक्ति केवल कथा भएरै हराउनेछ? के लाग्छ ग्रन्थ कुनै दिन प्रकाशमा आउँछ त? कृपया कमेन्ट गर्नुहोस् र यस्तै रहस्यमय जानकारीका लागि च्यानल सब्स्क्राइब गरेर छेउको घन्टीलाई टिन बनाउनुहोस्। शिवाय नमः।